Hello, good morning, namaste guys, welcome to my YouTube channel. अनि सन्चै हुनुहुन्छ होला तपाईँहरू, म पनि सन्चै छु होइन। सधैँ चाहिँ आज जस्तो म पनि एउटा भिडियो बनाउन जाँदैछु। आज पनि फेरि हाम्रो केटाहरूले खसी काटेको भिडियो बनाएर म तपाईँहरूलाई देखाउन जाँदैछु। अब के के हुन्छ हेर्नुहोस् है। घाम लास्टै घाम छ, घामले पोलेर खतरा घाम भइरहेछ, आइरहेछ, गाडीले पनि खतरा बाटो ट्याग गर्दैछ। हेर्नुहोस् है गाइस, लास्टै घाम भइरहेछ। यस्तो छ, गाडी वरिपरि छ। हेर्नुहोस् है गाइस, अब म बोका काटेको ठाउँतिर जाँदैछु है गाइस। यतातिर यस्तो यस्तो छ। मेरो चेहरा त कालो आइरहेछ, कालो मान्छेको। हेर्नुहोस् है, बाटो बाटो हिँड्दैछु म एक्लै, घामले पोलेर बौला मान्छे जस्तै कराउँदै हिँड्दैछु एक्लै। अनि ल म अब एकछिनमा त्यो बोका काटेको ठाउँनिर पुग्छु होइन। तपाईँहरू पनि हेर्दै गर्नु होला मेरो भिडियो। मन परेमा लाइक, सेयर, सब्सक्राइब के के गर्ने हो सबै कुरोहरू बजाइदिनु होला। के गर्नु, बोल्न बनाउन त त्यति आउँदैन, तैपनि ट्राई गरिरहेको छु मैले है त गाइस। ओके ल बाई। ल है साथीहरू, यस्तो छ ठाउँ। पानी पनि ल्याइसकेछ केटाहरूले, यस ट्रलीमा हालेर। यस्तो छ ठाउँहरू चाहिँ, हेर्नुहोस् है गाइस, यस्तो छ है। वरपरको दृश्यहरू यस्तै देखाउँदैछु म। अब यस्तो छ, केटाहरूले बोका चाहिँ ल्याएको छ भनेछ है। बोका ल्याएको चाहिँ अब देखाउँछु, सिङ्गो बोका पहिला ल्याइसकेको। ल ठिक छ। ल हेर्नुहोस् है गाइस, आजको बोका चाहिँ यत्रो छ। अब यसलाई मार्ने भन्छ केटाहरूले। यो सिङ्गो बोकाको पिक्चर खिच्छु पहिला।
अब
हेलो गाइस, ल हेर्नुहोस् है, अब केटाहरूले बोका पनि ठुन्काइसक्यो, काटिसक्यो। बोका यस्तो छ यहाँ है, बोका चलिरहेछ। अब तातो पानी हालेर चट्ट यसलाई खुर्काउँछ केटाहरूले। हेर्नुहोस् है गाइस, यस्तो छ काटिसकेको बोको। यताबाट यस्तो छ
काट काट।
खुर्काउँदै। यो यसले त दामी आउँदो रहेछ यार यो भिडियोले त, यो क्यामेराले त भिडियो त यार। सन्जय
चकोली
है गाइस, हेर्नुहोस् है, अब यहाँ खुर्काउनेतिर हाम्रो काम जाँदैछ।
पछाडि खिचुको
पछाडि यो चाहिँ ठुन्काइसक्यो केटाहरूले, दुईजनाले ठ्याङ मिलेर ट्याङटुङ दिइसक्यो।
पत्ता खिच्थ्यो।
अब यस्तो छ होइन त सन्जय, हान्दै क्या त।
हानिदियो।
ल अब ठुन्काउने यसलाई होइन त।
हुन्छ दाइ, 17-18 किलोसम्म आउँछ कि आउँदैन?
खै यार, 18-19 किलो त होला नि, किन नहुने हौ। छ।
खै चक्कु
ठिक छ ठिक छ। केटाहरूले आज मासु चट्ट
लामो बनाउनु राख्ने हात बनाउनु पऱ्यो।
यस्तो भइरहेछ गाइस। हेर्नुहोस् है, हामी खसी काटेको ठाउँमा छौँ अहिले। हेर्नुहोस् है, यस्तो भइरहेछ। अब बुझलाउनेतिर जाँदैछ केटाहरूले। टाउको चाहिँ यस्तो छ।
भन्नुभयो।
ल है गाइस, पुरा खुर्काउने हुँदैछ। को कोलाई मासु खान मन छ भाग लेख्नु है, देखाउँ है, भन्नु है, भनौँ गाइस।
पानी दियो चक्कु।
यस्तो दामी एकदम फ्रेस मासु छ है, चट्ट
काम करऽ पड़त, ओहि दुआरे ओ सब देखू के लागी नहि अबै।
खुर्काउने काम हुँदैछ गाइस। मिस्टर सञ्जय साउजी के भन्दैछ यो? यो कुखुराको यत्रो मुसा पनि आएछ घाँटीमा। सञ्जयले पानी हाल्दैछ गाइस। नयाँ साथीहरू छ भने पनि नयाँ सबै साथीहरू हुन्छ जोडिनु होला। म त्यस्तै भिडियो बनाउँदै फ्राइडे फ्राइडे अरू दिनमा पाउनु, फ्राइडेको दिनमा मात्रै हो। के गर्नु, भिडियो गर्नै पर्यो। सञ्जयले कुरा गरिरहेको छ। ठिक छ गाइस। ल है गाइस, अब बेसार टल्काउने काम हुँदैछ हाम्रो भिडियोको, अरे हाम्रो खसीको, मतलब भिडियोको अनि ल है गाइस, बेसार मिस्टर सञ्जयले बेसार लाउँदैछ।
उल्टाबो।
उल्टो पारेर सुल्टो पारेर ड्याङ्की ड्याङ बेसार हान्दैछ केटाहरूले। ल च्याप्प रातो बनाउँदैछ बेसार हान्नु हातमा हान्दा सञ्जयले फेरि। ल है, मासु चाहिँ को कोलाई खान मन छ भनौँ है, खसीको मासु चट्ट फ्रेस खसीको मासु चट्ट लन्द्राङ लन्द्राङ पारेछ सञ्जयले। अब प्लास्टिकले दलिदेऊ न सञ्जय, प्लास्टिक नै दलिदेऊ हो त्यसरी ट्याङ्की ड्याङ। ल खुट्टा काट्ने काम पनि भयो, खुट्टा काट्ने काम पनि हुँदैछ। तातो पानी हालिदिनु, तातो पानी नि बचेछ, त्यही तातो पानीले धोयो हुन्छ। ल है गाइस,
बस थो।
अब पहेँलो भयो, खाउँ खाउँ लाग्ने भाषा हो मासु।
एकरा केन बना ले भाग लाभ ला जाइ छै त की रे बुलवा कथी छै रे? अरे
हालिदिउँ पानी सञ्जय, चिसो ल मिच।
हाल। आँड खेबी तू?
ल है गाइस,
हाँ तऽ पठा दो बोले आँड खेबी
ल है गाइस,
मौस खेबी कलेजी
ल भयो भयो, धेरै रातो रातो जान्छ हौ सञ्जय, धेरै नमिच, फेरि अहिले फेरि रौँ देख्छ हौ।
ले काटै छै ने भाग। हाँ तऽ पठा दै छी रुक। आ भाग ले काटि के ला जाइ छी रूममे।
हो क्या। ल अब यसलाई उचालेर अर्को प्लास्टिक छ।
ले कने बड़ा मोटी निकालै छियै। ओकरा कलेजी कीन देबै।
ल है गाइस, अब फोहोरफार गर्ने कम्पनी हुँदैछ।
एकरा कलेजी ई कलेजी खेतै।
त्यो अब त तल त छैन होला नि, रौँ त छैन।
छैन। बौआ कलेजी खेतौ।
ल है, ल है गाइस, यस्तो यस्तो हुँदैछ।
भागौ न। बिलवा कलेजी खेतै, भोटी निकालै छै।
हेर्नुहोस् है गाइस, यस्तो यस्तो हुँदैछ। अब चिरफार काम पनि हुँदैछ। ल चिरफार गर्ने काम।
हेर्नु न।
ल है गाइस, हामी अब रुमतिर जान लाग्यो। खसीको चोटाहरू टोकटाक पारेर यस्तो चर्को घाम छ बाहिर, 50 डिग्री पुग्ला होला कमसेकम। यस्तो सुनसान छ। अब सञ्जयले पुरा उ गरिसक्यो। पर हामी जाँदैछौँ अब रुमतिर गाइस। रुमतिर लगेर यसलाई फेरि चोटाउनु पर्छ। ओके गाइस, मासु खाने जतिले हात उठाउँ। ल अब यस्तो घाममा पनि यहाँ मैले भिडियो बनाइरहेको छु। अब आज फ्राइडेको दिन यस्तो छ मौसम।